एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। फेरि पनि आज म न्यू डे न्यू भिडियोको साथ तपाईहरुको सामु उपस्थित भइसकेको छु। तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले चाहिँ फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला। तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ साउने सङ्क्रान्तिको दिन दिदी म प्रजन भएर कहाँ जाँदैछौँ?
पर नयाँ बस पार्क घुम्न।
घुम्न फोटो खिच्नुको लागि जाँदैछौँ। हेर्दै गर्नुहोला, हामी हिँडेर जाँदैछौँ घरदेखि चाहिँ, घरदेखि नजिकै हो, त्यही भएर दिदी म यहाँ छौँ, प्रजन अलि अगाडि जाँदैछ। रोडमा चाहिँ कस्तो राम्रो यो के को बोट हो
यो सिरिसको होला हौ।
खै, के के को बोटहरू रोपेको रहेछ। दिदी यता जाँदै हुनुहुन्छ घाममा, प्रजन उता। छाता पनि ल्यायौँ न अघि घरदेखि हिँड्दाखेरि चाहिँ घाम थिएन, त्यही भएर छाता नल्याई आएको। यहाँ त घाम धेरै भएर
हाम्रो बिजोक रमाइलो छ नि घामले पोलेर।
बिजोग भइरहेछ। अहिले चाहिँ हामी पर छौँ। यहाँ त दिदीको काम गर्ने साथीहरू, दिदीको अघि घरदेखि चाहिँ घाम थिएन र छाता नल्याएको।
मम्मी
रहरले न घाम भन्छ न पानी भन्छ न रात भन्छ न दिन भन्छ, रहरको अगाडि केही नहुँदो रहेछ।
कतिखेर
हामी चाहिँ खास गरेर बस पार्क आएको है घरदेखि चाहिँ। बस पार्क चाहिँ उयो कता अरे दिदीले भन्दै हुनुहुन्छ, म त आएको छुइनँ अस्ति चाहिँ। दिदी यता हिँड्दै हुनुहुन्छ, तर घाम लागेर राम्रै देखिँदैन किनभने घाम उतादेखि लागिरहेछ नि त।
आइपुग्न लाग्यो।
धरानको नयाँ बस पार्क है यो, तर सञ्चालन चाहिँ भएको छैन, भर्खरै बनाउँदै गरेको हो, त्यही भएर सञ्चालन भएको छैन। यहाँ रोडहरू यो भर्खरै पिच गरेको रहेछ, भर्खर कलर गर्दै रहेछ यो, त्यही भएर अब यो सकेपछि मात्रै चालु हुन्छ होला। यहाँनिर को नयाँ बस पार्कदेखि चाहिँ यता माथि कस्तो राम्रो देखिँदो रहेछ क्या। काम गर्नेहरू चाहिँ यता हुनुहुन्छन्, सहकर्मी कि डकर्मीहरू हो खै थाहा भएन, त्यो चाहिँ मलाई भन्नु आएन। के हो प्रधान, सहकर्मी हो कि डकर्मी यस्तो काम गर्ने?
डगार्ने
ए डकर। यस्तो घाममा अहिले चाहिँ हामी चाहिँ बस पार्कभित्र छिरेको, पहिलोचोटि आएको है म चाहिँ। तपाईँहरू चाहिँ आउनुभएको छ कि छैन? घाम चाहिँ डह्रो लागिरहेछ हौ। मङ्गलले आफ्नै ढङ्गले छाता नल्याएको चाहिँ आफैले हो, त्यही भएर साह्रो भयो। ओइ माथिको चाहिँ के हो रातो रातो? ओ माथिको कस्तो राम्रो देखिँदो रहेछ। प्रजनले बस कहाँ राख्छ भन्छस् नि प्रजन, ठ्याक्कै त यहाँ भइस्, त्यहाँदेखि अगाडिको खाली ठाउँ के हो? हो यहाँ राख्छ बस होला सायद। अँ हो त यो खाली भागमा
अनि अरूले कुदाउनु चाहिँ कहाँ कुदाउँछ?
साइड। नयाँ बस पार्क चाहिँ एकदम राम्रो रहेछ है, धरानको नयाँ बस पार्क। तर यो नयाँ बस पार्क सञ्चालन चाहिँ भएको छैन, उता थोरै थोरै कामहरू सक्नु बाँकी रहेछ। अहिलेसम्म चाहिँ म आएको थिइनँ, आज फर्स्ट टाइम आएको हो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
खिचेर टिकटक सिकटक बनाएर हामी चाहिँ घर फर्किँदैछौँ।
घर हिँड्दैछौँ।
यहाँ फुपू चाहिँ उहाँ हुनुहुन्छ अनि आफूलाई हलै देखाइदिन्छु। म चाहिँ यहाँ छु।
अहिले चाहिँ हामीहरू नयाँ बस पार्क, यो हो नयाँ बस पार्क घुमेर, घुम्नु त के फोटो खिच्ने ठाउँ रहेछ, फोटो सोटो खिचेर टिकटक बनाएर घर जान लागेको। दिदी उता फोटो खिच्दै हुनुहुन्छ, प्रजन यता छ। अहिले प्रजन कस्तो लाग्यो प्रजन?
नराम्रो
नराम्रो? कसरी?
केही त रहेन रहेछ, बस पनि छैन।
बस यो नयाँ हो त्यही भएर प्रजनलाई चाहिँ नराम्रो लाग्यो अरे है फेरि, तर राम्रो चाहिँ एकदम राम्रो छ। यो भर्खरै धरानको नयाँ बस पार्क हो, सञ्चालन चाहिँ भएको छैन, अब एक दुई दिनपछि हुन्छ होला, भर्खर बनिँदैछ। यो चाहिँ ठाउँ चाहिँ ठुलो राम्रो छ है,
पुरो फुटबल पनि खेल्नु मिल्छ।
फुटबल खेल्नु पनि मिल्छ, ठुलो छ। यहाँदेखि ओ माथिसम्म, माथि पनि फोटो खिच्नेहरू आउनु भएको छ, उहाँहरूले फोटो खिच्दै हुनुहुन्छ यता तल, यता
यिन यहाँदेखि तल गयो भने चाहिँ तिङकिने पुगिन्छ।
दिदी यता हुनुहुन्छ उता पर। मलाई चाहिँ एकदम राम्रो लाग्यो। मेहेन्दी चुरा कस्तो लाग्यो तपाईँहरूलाई? कमेन्ट गरिदिनु होला, मन पऱ्यो कि मन परेन हाम्रो मेहेन्दी चुरा।
यस्तै छ यस्तै छ।
अगाडिको पनि देखाइदिउँ न यस्तो गरेर। ल सक्यो। दिदी र मेरो चप्पल पनि मिल्छ, अर्को पनि देखाइदिउँ त दिदी नङपाली।
ए
अहिले चाहिँ हामीहरू घर जाँदैछौँ। बस पार्क माथि छ, हामी चाहिँ तल रोडमा छौँ। यो रोड चाहिँ नयाँ बनाएको रहेछ, अस्ति चाहिँ छैन, भर्खरै बनाएर यता उता पर पर चाहिँ भर्खरै के गर्दै रहेछ, यस्तो कलर गर्दै रहेछ, के भन्छ कलर गरेर मलाई थाहा छैन। प्रजनले चाहिँ के मन पराएको खै, ए हेर्नु न, त्यो सेतो सेतोमा हिँड्दैछ। अघि चाहिँ त्यो छेउकोमा हिँड्दै थियो, अहिले चाहिँ यो बिचको सेतो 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 सेतोमा हिँड्दैछ। के खा गर्यो है प्रधान? मोमो खान नपाउँदा कसो पो गरिस्? हाँ, झनै रुइस होइन, झनै रुइस होइन, अनि थुस्किस् नि होइन। हामी चाहिँ अहिले परदेखि घुमेर प्रधान खाजा खाएर पनि लङ्गाली चोक के खै के चोक आइपुगिसकेका छौँ। प्रधान अघि जाँदा पनि यसरी नै हिँड्दै थियो, अहिले पनि यसरी नै हिँड्दैछ। खै के गरेर हिँडेको यो यसरी। यो फुलको नाम के अरे प्रधान?
सनफ्लावर थाहा छ।
अहिले चाहिँ हामीहरू मामा चोक आइपुगेको है। मामा चोक, माइजू चोक, खै के के हो चोकको नाम पनि
यो धरान कति हो भन्नु त मम्मी?
थाहा छैन मलाई, 15 होला नि।
हजुर।
घर आउँदा आउँदै रात परिसकेछ, अँध्यारो पो हुन आँटिसक्यो त।
के हो कुल्फी, के हो जुल्फी?
अहिले चाहिँ हामीहरू कुल्फी खानु आँटेको। यो
कुल्फी
प्रजनले गएर प्रजन खाने कि खाने भन्छ, के भन्छ भन्छ केटाकेटी। कस्तो रहेछ दिदी?
दामी कुल्फी।
मिठो छैन? मिठो चाहिँ कुल्फी खाने मान्छे डुलेर अघि घर आएर पनि मैले चाहिँ यहाँ बुवाको लागि तरकारी पकाउँदैछु।
खै के
अनि हाम्रो लागि चाहिँ तल दिदीले पकाउँदै हुनुहुन्छ, म त्यो पनि देखाउँछु तपाईँहरूलाई। हाम्रो लागि चाहिँ यहाँ तल्लो घरमा दिदीले राँगाको मासु पकाउँदै हुनुहुन्छ, बुवाको लागि मैले माथि पकाउँदैछु। बुवाको लागि पकाएको तरकारी चाहिँ पाकिसक्यो, अब तलको चाहिँ पाकेकै पाकेन म हेर्न जान्छु है। यहाँको पनि पाक्नु पाक्नु आँटेछ है, माथिको चाहिँ पाकिसक्यो, माथिको चाहिँ थोरै भएर यहाँ चाहिँ अलिक धेरै छ, त्यही भएर टाइम लागेको है।
माछाले
काली बहिनी यहाँनिर, तेरो नाम काली होइन? काली हो नि त, काली बहिनी।
रोशनी।
काली बहिनीलाई अस्ति टिकटकमा पनि सबैले मन पराए। काली बहिनी यहाँ तरकारी खाँदैछ। काली बहिनीको दाजु काले भाइ, उनीहरू
यता निहार चाहिँ नदेखाऊ है।
म
दुईजना चाहिँ दिदीकोमा पाहुना है आज। दिदीको चाहिँ यता,
खाए ल।
हाम्रो चाहिँ यता, अनि उता पनि पाक्दैछ।
यस्तो लिम्बुनी हो नि त, लिम्बुनी यतिको त हुनु पर्यो क्या।
लिम्बू लिएर निहार पनि पखान्छ त। गाइस, अमला खाएर आएको थिएछ जसको तालमा हरायो नानीको भाग्य कसरी सकिन्छ हेर ल, देखाइदिउ क्यामेरा घेर ल, कहिले देखाउँछ।
भनेको त्यस्तो चाहिँ दिदीले चाहिँ बिउ सार्दै हुनुहुन्छ। यो चाहिँ अब हामी खाने
यो चाहिँ जाँड नखानेको लागि हो, यो चाहिँ छेत्रीपनको लागि हो। हामी चाहिँ लिम्बुनी हो हाम्रो।
लागि चाहिँ यता छ, अनि यो चाहिँ हाम्रो लागि यता यता।
मेरो खाइदिनु।
मेरो लागि पनि आयो यहाँनिर, ल धन्यवाद।
यो तिम्रो यो चाहिँ जाँड हो है, जाँड हामी चाहिँ साउने सङ्क्रान्तिमा यस्तै हो।
यहाँ खाँदैछु गाइस।
हामी चाहिँ साउने सङ्क्रान्ति यसरी मनाउँदैछौँ।
सबैलाई नमस्ते,
म चाहिँ तल्लो घर दिदीकोमा आएर खाँदैछु। तपाईँहरू के कस्तो गरेर मनाउँदै हुनुहुन्छ कमेन्ट गर्नुहोला।
सबैलाई नमस्ते। मेरो नाम रोशनी विक हो। म कक्षा 3 मा पढ्छु। मेरो स्कुल
दिदीले यहाँनिर कोदोको रोटी पोल्दै हुनुहुन्छ।
मासुसँग चाहिँ दामी हुन्छ है, कसैले खानुभएको छैन, यस्तो गर्नुपर्छ कि।
यो कुखुराको मासुसँग खाने है। पोल्नु आउँदैन भने सिक्नु है यसरी, मलाई चाहिँ आउँदैन नि फेरि,
यो चाहिँ हाम्रो पहाडी कटो हो क्या, पहिला नै यसरी पोलेर खान्थ्यौँ हामी चाहिँ।
तर खै के भएर अलिक अँध्यारो देख्यो।
ल रोटी नै कालो भएर हो अँध्यारो देखेको।
ए यो चाहिँ यस्तो खालको कोदोको रोटी है, यो हातले बनाउनु भएको दिदी। यो बनाउनुको लागि यसरी गर्नुपर्छ हातले।
हामी यसरी गर्नुपर्छ। यो चाहिँ पहाडे कटो हो क्या,
मलाई चाहिँ यसरी गर्नु आउँदैन नि फेरि, मलाई त मुख पर बजाउनु हाँस्नु मात्र आउँछ क्या, यस्तो के के बनाइ खानु चाहिँ आउँदैन फेरि, यस्तो खालको मान्छे। दिदीको घरमा मेजमान खानु आउनुभएको अरे। मेजमान चाहिँ कोदोको रोटी
कोदोको पिठो।
भैँसीको मासु।
अनि भैँसीको मासु, कुखुराको मासु चाहिँ माथि घरमा छ अहिले भरे म त खाने, तपाईँलाई नदिने क्या, त्यो बुवाको हो नि त, त्यही भएर।
ए मलाई लु नदिनु नि त है, तपाईँको कुखुराको मासु खानु नि त है तपाईँले।
गाइस, म चाहिँ
मेजमान यस्तो खानुहुन्छ नि, आउनु है तपाईँहरू पनि। कोदोको रोटी अनि मासु।
हाम्रो होइन नि त्यो।
अनि यो चाहिँ काली है, काली, यो काली, यसको नाम काली हो, हप्सिनी हो।
हप्सियो।
मेरो नाम रोशनी हो।
यो हप्सिनीलाई कसैले बे गर्नुहुन्छ भने कमेन्ट गर्नु है, म यसलाई बेच्दैछु।
होइन दिदी।
बुवाले चाहिँ साउने सङ्क्रान्तिमा कोदोको रोटी अनि कुखुराको मासु र आइसक्रिम खाँदै हुनुहुन्छ।
सङ्क्रान्तिमा अब यस्तै खानुपर्छ रोटी।
यो चाहिँ कोदोको रोटी है, अस्तिको चाहिँ गहुँको रोटी खाएको थियौँ हामीले। कस्तो रहेछ बुवा नि?
मिठो मिठो भयो, धेरै मिठो।
बुवा चाहिँ रोटीसँगै खाना पनि खाँदै हुनुहुन्छ है थोरै।
मिठो।
बुवाले खाना खाँदै हुनुहुन्छ है छिटो छिटो।
सङ्क्रान्तिमा सबै खानुपर्छ, मासु खानुपर्छ। जाति ल्याएको होइन।
जाते कुखुराको जाते र कलेजो बुवाले मन पराउनु हुन्थ्यो, त्यही भएर त्यो ल्याइदिएको बुवालाई चाहिँ।
पानी चाहिँ बोतलमै छ बुवाको लागि। यति धेरै खाना छ है, खाना दुईटा यति खाएपछि मान्छे कसो नमटाउला। यत्रो बटुकामा मासु। प्रजन यता, हामी त आज पाहुना गएको छौँ।
हाम्रो यस्तो
प्रजन फुपूकोमा गएर, म दिदीकोमा गएर। यसरी दिदी यहाँ खाँदै हुनुहुन्छ रोटी मासु। मासु चाहिँ ठुल्ठुलो बटुकामा खाएछौँ हामीले।
उयो हाम्रो चाहिँ यस्तो।
खै तपाईँलाई खाना चाहिँ?
म खाना एकछिन खाने बडापा।
यिनीहरू चाहिँ मेरो भान्जाहरू। यो चाहिँ साह्रै लजाउँछ साह्रै। उसको अनुहार चाहिँ हेर्नु है, यो कोही केटीहरू सानो छ भने भन्नु है, यो बिहे गर्ने बेला भएछ, यो हेर्नै मान्दैन यतै, यो लजाएर गयो। यो चाहिँ कान्छा, यो अल्छे छ, भात खानु मात्रै जाँगर रहेछ। के खाएको अरे? हामी खाना खाएर पनि बसिरहेको छौँ। दिदी ढल्किराख्नु भएको छ, हिँडेर हिँडेर गल्नु भएको अरे दिदी चाहिँ।
सिन्दुर जस्तो भयो।
हाम्रो साउने सङ्क्रान्ति चाहिँ यस्तै भयो। तपाईँहरूले चाहिँ कसरी मनाउनु भयो कमेन्ट गर्नुहोला। मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हेरेर कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यति नै। भोलि फेरि अर्को भिडियोमा भेटौँला। बाई। दिदी चाहिँ सुत्दै हुनुहुन्छ है हिजोदेखि।
मलाई